तपस्वीहरू, साधकहरू, पुराना नयाँ पुस्ताका प्रतिनिधिहरूको एउटा व्यापक जमघट छ। यसले निर्णय गर्यो भने मुलुकलाई उलटपुलट गर्न सक्ने क्षमता र तेज भएका व्यक्ति व्यक्तित्वको उपस्थितिका बिचमा म समेतलाई आमन्त्रण गर्नुभयो। एउटा सानो लेख मैले यहाँ लेखेको छु, मलाई खुसी लागेको छ। हाम्रो समीक्षक महोदयलाई मेरो अनुरोध छ कि समीक्षा गर्दाखेरि ध्यान पुर्याएर गरिदिनु होला कि समीक्षा यो स्मृति ग्रन्थ प्रकाशन गर्दा गुरु स्मृति ग्रन्थको गुरु म समेतले प्रकाशन गरेको द्रोणाचार्य स्मृति ग्रन्थ हो, त्यसको नाम अघि यहाँ उल्लेख छैन।
आएँ पनि म 81 सालमा, तर 82देखि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि भने पार्टीको महाधिवेशन पनि लाग्छ, 82देखि चाहिँ आउँदिनँ भने। काम गरिरहेको छ, त्यसकारण फसल हुने भन्ने हुँदैन। पद्धतिको कुरो आफ्नो ठाउँमा छ। सुन्दर लोकतान्त्रिक पद्धतिभित्र पनि थुप्रै कमजोरीहरू हुन्छन्, थुप्रै नेतृत्वप्रति प्रश्न उठेको हुन्छन्, उठिरहेको पनि छ। र पञ्चायती व्यवस्थाको बेलामा पनि थुप्रै व्यक्तित्वहरूले समाज निर्माणका लागि योगदान गर्नुभएको छ। हामीले इतिहासलाई सम्मान नगरिकन, विगतमा बनेका कर्महरूलाई कदर नगरिकन आगामी दिनको बाटो खोज्न सक्दैनौँ, पहिल्याउन सक्दैनौँ।
धन्यवाद।
81 सालको पुसमा मैले एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, दुईचोटि म हारिसकेँ, एकचोटि सबैले जिताइसक्नु, अब सधैँ मैले लड्नुपर्छ भन्ने के छ? विश्वप्रकाश शर्माको वीरता त होइन, झापा को साथी लड्ने हो तयार हुन्छ, अर्को कोही साथी तयार हुनुहुन्थ्यो लाग्नुहोस् पनि मैले भनेको पनि थिएँ। अनि यसो सम्झेँ, विकास निर्माणको काममा पनि झापा एकमा केही गरेकै छ, पैसाहरू अलिअलि परेकै छ, खानेपानी होस् कि बाटो होस् कि विद्यालय होस् कि खेल मैदान होस् कि इन्जिनियरिङ कलेजसम्म पुष्प सरको नेतृत्वमा ल्याउने कुरोमा यसो हामी पनि अलिअलि लागेकै थियौँ। आएँ पनि म 81 सालमा, तर 82देखि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि भने पार्टीको महाधिवेशन पनि लाग्छ, 82देखि चाहिँ आउँदिनँ भने।
गर्नुभयो। यसको लागि सिङ्गो पालिकाकै तर्फबाट यहाँहरूप्रति, आयोजक परिवारप्रति, सबै आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आगामी दिनहरूमा पनि हामी सन्तानहरूले हाम्रा अभिभावकहरूलाई चिनाउने र चिनारीको काम मात्रै होइन, उहाँहरूलाई सम्मान र समाजलाई व्यवस्थित गर्ने कामहरूमा अगाडि लाग्नको लागि यो परिवारसँगै हामी सबैलाई प्रेरणा मिल्नेछ, मिलोस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गरेर।
तपस्वीहरू, साधकहरू, पुराना नयाँ पुस्ताका प्रतिनिधिहरूको एउटा व्यापक जमघट छ। यसले निर्णय गर्यो भने मुलुकलाई उलटपुलट गर्न सक्ने क्षमता र तेज भएका व्यक्ति व्यक्तित्वको उपस्थितिका बिचमा म समेतलाई आमन्त्रण गर्नुभयो। एउटा सानो लेख मैले यहाँ लेखेको छु, मलाई खुसी लागेको छ। हाम्रो समीक्षक महोदयलाई मेरो अनुरोध छ कि समीक्षा गर्दाखेरि ध्यान पुर्याएर गरिदिनु होला कि समीक्षा यो स्मृति ग्रन्थ प्रकाशन गर्दा गुरु स्मृति ग्रन्थको गुरु म समेतले प्रकाशन गरेको द्रोणाचार्य स्मृति ग्रन्थ हो, त्यसको नाम अघि यहाँ उल्लेख छैन।
माननीय विश्वप्रकाश शर्माज्यू, विशिष्ट अतिथि निवर्तमान नगर प्रमुखज्यू, निवर्तमान नगर उपप्रमुख तथा साहित्य कामको गण्य व्यक्तित्व आदरणीय चन्द्र भण्डारीज्यू, वडा अध्यक्षज्यू, त्योभन्दा अगाडि मैले बुद्ध शान्ति गाउँपालिकाको अध्यक्ष आदरणीय व्यक्तित्वको उपस्थिति रहेको छ। त्यसै गरी 4 नम्बर वडाका वडा अध्यक्षज्यू र हेमराज कार्की लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यो माथि आज।
धन्यवाद।